नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। के भूत-प्रेत हुन्छ? के साँच्चिकै भूत-प्रेतले मानिसलाई सताउछ? भूत-प्रेत सम्बन्धी धार्मिक तथा वैज्ञानिक आधारहरू के के हुन्? भूत-प्रेतको भयबाट मानिसलाई के कस्तो असर पर्न सक्छ? भूत-प्रेतको डर त्रासबाट कसरी बच्न सकिन्छ? भूत-प्रेत सम्बन्धी अवधारणा तथा यसबाट मानव जीवनमा हुन सक्ने विभिन्न समस्या र ती समस्या समाधानका महत्त्वपूर्ण उपायहरू यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। भिडियो निकै रोचक हुनेछ, अन्तसम्म अवश्य हेर्नुहोला। के भूत-प्रेत हुन्छ? यो एक निकै रोचक, गहन र संवेदनशील विषय हो, किनभने भूत-प्रेतको अस्तित्व सन्दर्भमा पूर्वीय दर्शन, लोकमान्यता र आधुनिक विज्ञानले फरक फरक दृष्टिकोण राख्दछन्। भूत-प्रेतलाई सामान्यतया भौतिक शरीर नभएको सूक्ष्म तथा छाया रूपमा विद्यमान अदृश्य र अतृप्त आत्माको रूपमा बुझिन्छ, जो कुनै कारणवश जन्म मृत्युको चक्रबाट मुक्ति पाउन सकेको हुँदैन र यस मृत्युलोकमा तडपिरहेको हुन्छ। त्यस्तो अदृश्य आत्मालाई भूत-प्रेत भनिन्छ। सामान्यतया भूत-प्रेतको अस्तित्व सम्बन्धमा मुख्यतया दुईवटा दृष्टिकोण रहेको पाइन्छ। 1. दार्शनिक र धार्मिक दृष्टिकोण। पूर्वीय दर्शनका केही ग्रन्थहरू र लोकमान्यता अनुसार भूत-प्रेतको अस्तित्वलाई स्वीकार गरेको पाइन्छ। हिन्दू धर्मको गरुड पुराण ग्रन्थमा प्रेतलाई आत्माको एक निश्चित अवस्था मानिन्छ। जब कुनै व्यक्तिको अकाल मृत्यु, हत्या, आत्महत्या, अस्वाभाविक मृत्यु हुन्छ वा तमाम इच्छा चाहना पूरा नहुँदै अल्पायुमा नै मृत्यु हुन्छ, त्यस्तो अवस्थामा जबसम्म उसको अन्त्येष्टि र श्राद्ध कर्म आदि कृत्य पूरा हुँदैन तबसम्म उसको आत्माले अर्को शरीर पाउन सक्दैन र अस्थिर अवस्थामा रहन्छ। यस्तो आत्मा सूक्ष्म एवं अदृश्य शक्तिका रूपमा अति कष्टका साथ पृथ्वी र अन्तरिक्षको बीचमा भड्किरहेको हुन्छ। संस्कृतमा भूतको एक अर्थ भएको वा अस्तित्वमा रहेको भन्ने हुन्छ, तर लोकमान्यता अनुसार यसलाई विगतको दुखद घटना वा कर्मको छाप बोकेको भौतिक शरीर नभएको अदृश्य शक्तिका रूपमा बुझिन्छ।
यस्तै भूतहरू सांसारिक आसक्ति वा अपुरो इच्छा अर्थात् कुनै कर्मको कारणले बाँधिएका हुन्छन् र यिनीहरू मुक्ति नपाएसम्म कष्ट भोगिरहेका हुन्छन् भन्ने विश्वास गरिन्छ। विशेष गरी हिन्दू धर्म, बौद्ध धर्म र इस्लाम धर्ममा भूतप्रेत वा अशरीरी आत्माको अस्तित्व स्वीकार गरेको पाइन्छ। धार्मिक दृष्टिमा भूतप्रेतहरूको अस्तित्व हुन्छ र असन्तुष्ट आत्माका रूपमा मानिसलाई प्रभाव पार्न सक्छन् भन्ने विश्वास रहेको छ। 2. वैज्ञानिक र मनोवैज्ञानिक दृष्टिकोण। आधुनिक विज्ञानले भूतप्रेतलाई अलौकिक शक्ति वा मृत आत्माको रूपमा अस्वीकार गर्दछ, किनकि यसलाई प्रमाणित गर्ने कुनै भौतिक प्रमाण भेटिएको छैन। यसको सट्टा विज्ञानले भूतप्रेत सम्बन्धी यस्ता अनुभवलाई मानसिक र वातावरणीय कारणबाट भएको मान्दछ। यस्तै चिकित्सा विज्ञानमा भूत देखेको वा कुनै अनौठो आवाज सुनेको अनुभव व्यक्तिको मानसिक रोगहरू जस्तै सिजोफ्रेनियाबाट वा अत्याधिक मानसिक तनावका कारण मतिभ्रम भएको मानिन्छ। कहिलेकाहीँ कुनै समुदायमा वा धेरै मानिसहरूको समूहमा भूतप्रेतको डर त्रास फैलिएर त्यो डरले वास्तविक अनुभवको रूप लिएमा यसलाई सामूहिक मनोविकृति भनिन्छ। यस्तै प्रकारले पुरानो घर वा एकान्त ठाउँमा हुने चिसो तापक्रम, असामान्य आवाज वा इन्फ्रासाउन्ड र मानव कानले सजिलै सुन्न नसक्ने कम आवृत्तिको ध्वनिले मानिसको मस्तिष्कमा डर वा असामान्य परिस्थिति महसुस गराउन सक्छ। यस्तो अवस्थालाई वातावरणीय कारणबाट भएको डर त्रास मानिन्छ। अब हामी मानिसलाई भूतप्रेतबाट के कस्तो असर पर्न सक्छ भन्ने बारेमा जानौं। मानिसमा भूतप्रेतको असर मुख्यतया दुई प्रकारले भएको पाइन्छ। 1. धार्मिक मान्यता अनुसारको असर। भूतप्रेतमा विश्वास राख्ने मानिसहरूमा अत्याधिक शारीरिक कमजोरी हुने, शरीर दुख्ने, बिना कारण अचानक बिरामी पर्ने, बेहोस हुने वा अत्याधिक शारीरिक कष्ट हुन सक्छ। यस्तै मानसिक अस्थिरता, पागलपन, अस्वाभाविक व्यवहार, डर, चिन्ता, बेचैनी र निन्द्रा नलाग्ने आदि मानसिक असर देखिन सक्छन्। यस्तै व्यक्तिले आफ्नो शरीर वा मनको नियन्त्रण गुमाएको महसुस हुनु र अर्कै आवाज वा भूतप्रेतको आवाजमा बोल्न सक्ने स्थिति देखिनु। यसैगरी व्यक्तिका विभिन्न कार्यमा अवरोध आउनु, व्यापार व्यवसायमा नोक्सान हुनु, आर्थिक क्षति हुनु, घरमा अशान्ति र डरत्रासको स्थिति रहनु, व्यक्तिले विभिन्न कुरामा आफ्नो व्यक्तिगत नियन्त्रण गुमाउनु आदि समस्या आउन सक्छन्। यसैगरी 2. मनोवैज्ञानिक तथा सामाजिक असर। संसारमा भूतप्रेतको अस्तित्व होस् वा नहोस्, भूतप्रेत बाधाको विश्वासले व्यक्तिमा विभिन्न डर, त्रास र भयको स्थिति सिर्जना गर्दछ, जसले मानसिक र सामाजिक समस्या निम्त्याउँछ। भूतप्रेतको डरबाट व्यक्तिको मानसिक स्वास्थ्य खराब हुन्छ, गम्भीर चिन्ता र समस्याहरू उत्पन्न हुन सक्छन्। भूतप्रेतको काल्पनिक डरले व्यक्तिको जीवनमा आफ्नो नियन्त्रण गुमेको महसुस हुन्छ, जसले गर्दा अनिन्द्रा, निराशा र डिप्रेसन निम्त्याउँछ। भूतप्रेतको डरबाट उत्पन्न समस्या समाधानको लागि व्यक्ति धामी झाँक्री, कुनै झारफुक गर्ने व्यक्ति र तान्त्रिक कहाँ धाउन सक्छ, जसबाट उसको धन, पैसा र समयको बर्बादी हुन्छ र वास्तविक स्वास्थ्य समस्याको उपचार हुन सक्दैन। कतिपय अवस्थामा भूतप्रेत नभई मानसिक रोग, सिजोफ्रेनिया आदिलाई भूतप्रेत बाधा ठानी मनोवैज्ञानिक उपचार नगरी धामी झाँक्री झारफुक गर्ने व्यक्ति र तान्त्रिकमा निर्भर रहनाले जीवन झन जटिल बन्न सक्छ। धामी झाँक्री आदिको भनाई अनुसार जब आफूमा भूतप्रेत लागेको विश्वास हुन्छ, तब उसको मनले समेत सोही अनुसारको व्यवहार गर्न सुरु गर्दछ, जसबाट लक्षणहरू थप वास्तविक देखिन्छन्। वर्तमान समयमा भूतप्रेतको अस्तित्वलाई विज्ञानले स्वीकार नगरे पनि यसको विश्वासले मानिसको व्यवहार, मन र सामाजिक जीवनमा गहिरो प्रभाव पारेको देखिन्छ। पूर्वीय दर्शन तथा कतिपय धार्मिक मान्यता अनुसार भूतप्रेतलाई सूक्ष्म ऊर्जाको रूपमा स्वीकार गरिन्छ भने आधुनिक मनोविज्ञानले यसलाई मानव मनको गहिराईमा लुकेको एक प्रकारको डर र अन्धविश्वासको रूपमा हेर्दछ।
साथीहरू, अब म भूत-प्रेतको डर त्रासबाट बच्ने र मानसिक शान्ति प्राप्त गर्ने प्रभावकारी उपायहरू प्रस्तुत गर्दछु, जसमा धार्मिक तथा आध्यात्मिक उपाय र मनोवैज्ञानिक सुझाव समेत रहेका छन्। 1. आध्यात्मिक र सुरक्षात्मक उपायहरू। हिन्दू धर्ममा गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्रलाई अत्यन्त शक्तिशाली मानिन्छ। नियमित रूपले यी मन्त्रको जाप गर्नाले मन एकाग्र भई सकारात्मक ऊर्जा प्राप्त हुन्छ, जसले मनमा रहेका सबै प्रकारका डर, त्रास, भय आदि नकारात्मक भावनाको अन्त्य हुन्छ। यस्तै मङ्गलबार र शनिबारका दिन बजरङ्गबली हनुमानको पूजा आराधना गर्नाले र हनुमान चालिसाको पाठ गर्नाले भूतप्रेत बाधा समाप्त हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। दुर्गा भवानी र माता महाकालीको पूजा आराधना र उनको मन्त्रजाप गर्नाले र चण्डीपाठ गर्नाले सबै प्रकारका दुःख, कष्ट वा भूतप्रेत बाधा समाप्त हुन्छन् भन्ने जनविश्वास रहेको छ। यसैगरी भगवान शिवको पूजा आराधना गर्नाले सबै प्रकारका डर, त्रास र भूतप्रेत बाधाको अन्त्य हुन्छ। धार्मिक मान्यता अनुसार सत्कर्म गर्नाले, नैतिक जीवनको पालन गर्नाले र रुद्राक्ष, तुलसीको माला, रक्षासूत्र आदि पवित्र वस्तु धारण गर्नाले मनोवैज्ञानिक रूपमा सुरक्षाको अनुभूति मिल्दछ। ध्यान, प्राणायाम गर्नाले मनमा सकारात्मक ऊर्जा वृद्धि भई मन स्थिर हुन्छ र मनमा भएका भ्रम र डर समाप्त हुन्छन्। 2. मनोवैज्ञानिक र व्यावहारिक उपायहरू। यस उपाय अनुसार मनलाई बलियो बनाउनु पर्दछ। मनमा कुनै प्रकारको डर लाग्दा के यसको ठोस प्रमाण छ भन्ने कुरामा आफूले आफैलाई प्रश्न गरी तर्कसङ्गत सोच विचार गर्नुहोस् र बलियो आधार खोजेर मनले सृजना गरेको काल्पनिक डर त्रासलाई हटाउनुहोस्। जुन स्थानमा वा जुन समयमा डर लाग्छ, जस्तै रातको समयमा अँध्यारो कोठामा डर लाग्छ भने त्यहाँ बत्ती वा उज्यालो प्रकाशको पर्याप्त व्यवस्था गर्नुहोस्। डर लाग्ने अवस्थामा मधुरो सङ्गीत सुन्ने गर्नुहोस्, जसबाट तपाईको मन त्यसमा केन्द्रित हुन्छ र विचलित हुन पाउँदैन। शारीरिक तथा मानसिक रूपमा स्वास्थ्य रहन पर्याप्त निन्द्रा लिनुहोस् र नियमित व्यायाम गर्नुहोस्। रातको समयमा धेरै खाना नखानुहोस्, यसबाट राम्रो निन्द्रा नलाग्न सक्छ वा निन्द्रामा विभिन्न सपना देखिने सम्भावना रहन्छ। मानसिक थकान र शारीरिक कमजोरीले डरलाई सजिलै बढाउन सक्ने भएकोले यसबाट बच्नु पर्दछ। मनमा जुन भ्रम र डर रहेको हुन्छ त्यसलाई मनमा पालिराख्नुभन्दा त्यसको वास्तविक कारण के हो सोधखोज गरी त्यसलाई मनबाट हटाउनु पर्दछ। अनावश्यक भयबाट मुक्ति पाउन आत्मबल बढाउनुका साथै मनलाई शान्त र बलियो अवस्थामा राख्नुपर्दछ। यसको लागि नियमित मेडिटेसन, प्राणायाम, शारीरिक व्यायाम र तर्कसङ्गत तथा सकारात्मक सोच राख्नुपर्दछ।
यस्तै डर त्रासका कारण तपाईको दैनिक जीवनमा गम्भीर असर परेको छ भने मनोचिकित्सक वा परामर्शदातासँग सल्लाह लिन सक्नुहुन्छ। यसरी धार्मिक गतिविधि र वैज्ञानिक विधिहरूको प्रयोगबाट जीवनमा आइपर्ने डर त्रासबाट बच्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो उपयोगी लागेमा एक लाइक गर्नुका साथै च्यानलको सब्स्क्राइब अवश्य गर्नुहोला। जय श्री राम।